यदि न्यायालयले
क्षुद्रता, एकछिन एकछिन पर्खिनुहोस्, उहाँको क्षुद्रताको अथवा उहाँको अरूप्रति गर्ने कटाक्षको अथवा उहाँको त्यो शैलीको म केही भन्न चाहन्न। यो धरतीमा ल हेर्नु होला, यो धरतीमा एउटा मेयरसँग झगडा गरेर बसेका प्रधानमन्त्री 1.5 वर्ष कि 2 वर्ष भयो, कहाँ छ? कुनै धरतीमा हुन्छ यस्तो प्रधानमन्त्री? नाति नातिना भनिदिनुहुन्छ, केटाकेटी भनिदिनुहुन्छ, अनि त्यस पछाडि वडा अध्यक्ष समेत हैसियत छैन भन्नुहुन्छ। उहाँको पार्टीको उपाध्यक्ष यानि कि उहाँको उत्तराधिकारीलाई मैले पछाडि पारेर म निर्वाचित भएको उहाँले बिर्सिनु भएको छ, जनमतको उपेक्षा गर्नुभएको छ।
यति बेला रासोपाका सभापति रवि लामिछानेलाई सिमेरा हुँदै पर्सा ल्याइँदैछ। यो बीचमा चाहिँ रासोपाका समर्थकहरूले, रवि लामिछानेका समर्थकहरूले विरोध प्रदर्शन पनि जनाइरहनु भएको छ। हामी बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालज्यू हामीसँगै हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
आज पर्सा लैजाने क्रममा छ होइन, अब देशका विभिन्न जिल्लामा घुमाएर पाँचौँ यो जिल्लामा रवि लामिछाने तपाईँको सभापतिलाई ल्याइँदैछ।
हो।
कार्यक्रमहरू के के भइरहेछन्, के गर्ने योजनामा हुनुहुन्छ?
अब शुभेच्छुकहरूले विरोध त राखिहाल्छन्। अब आफ्नो पार्टी सभापतिलाई यो किसिमको राजनीतिक प्रतिशोध साँचिया छ, सामान्य आधारभूत मानवाधिकार समेत हनन हुने गरी रातारात स्थानान्तरण गरिन्छ, स्वास्थ्य अवस्था अनुकूल नहुँदा नहुँदै पनि। भनेको यो अवस्थामा यो शैली राज्यले देखाउँदा त शुभेच्छुकहरू, आम नागरिकहरू, विवेकशील आम जनताहरूले त एउटा आवाज निकाल्ने कुरो त भइहाल्छ। यहाँ गेट अगाडि त्यही आवाज, आम नागरिकको आवाज निक्लिराखेको छ। यो अन्यायपूर्ण छ। हिजो हामीले राजनीतिक प्रतिस्रोत भनेका थियौँ, अब त राज्यले ज्यादती र दमन र ज्यादती शैलीमा उभिएको छ, मानवाधिकारको घोर उल्लङ्घन भएको छ। यसको आवाज हो, जनआवाज हो यो गेटमा गुन्जिएको आवाजहरू।
मानव अधिकारको कुराकानी गरिरहँदा चाहिँ रवि लामिछाने तपाईँको सभापतिलाई रातारात प्रहरीले पोखरा पुर्यायो, पोखरा लग्यो होइन। यो विषयमा चाहिँ रासोपाले पनि आफ्नो भनाइ राखिसकेको छ, के भन्न चाहनुहुन्छ?
म आफू स्वयं 18 गते पार्टी सभापतिज्यूको लाई काठमाडौँबाट जब भरतपुर ल्याइयो, त्यहाँ स्वास्थ्य परीक्षण गर्दाखेरि उहाँको 150 का तल 100 ब्लड प्रेसर थियो।
हजुर,
म आफू स्वयंले नि पार्टी सभापतिज्यूले औषधि लिनुभएको छैन। अनि अब त्यहाँ डक्टरको टिम थियो अहिले, अनि म राति निदाएको थिइनँ, सुतेको छुइनँ, त्यो भएर मलाई नवरी, म अब बयानको लागि तयार छु, सुरु गरिहाल्ने। त्यहाँबाट सुरु भएको बयान अनन्त त्यत्र बजीसम्म, भोलिपल्ट राति 9:30 बजीसम्म, अनि फेरि त्यो बिचमा स्वास्थ्य परीक्षण गरिएको छैन। भनेको पोखरा पुग्दाखेरिको ब्लड प्रेसर त 180 का तल 90 त तपाईँहरू सबैले जानकार हुनुहुन्छ। भनेको त्यति उक्त रक्तचापको बावजुद यो प्रक्रियालाई सहजीकरण गर्नलाई र यो प्रक्रियाको सरलीकरण गर्नको लागि उहाँले यस्तो भूमिका खेल्दा खेल्दै राति म थाकेको छु, मेरो स्वास्थ्य अलिकति अनुकूल छैन भनेर आक्रान्त भनिरहँदाखेरि जुन शैलीसँग पोखरा लगिया छ, यो त आम नागरिकले, आम नागरिक समाजले, बौद्धिक वर्गले, विभिन्न राजनीतिक दलका नेताहरूले समेत भेटेरै यसको त यो अत्याचार भयो भनिसक्नु भएको छ नि। भनेको मैले प्रतिस्रोत भन्दा पनि अब उहाँलाई उहाँको मनोबल गिराउन सकिन्छ कि भन्ने उद्देश्यका साथ राज्यले एउटा चरमभन्दा चरम एउटा त्यो निरङ्कुश शैलीसँग ज्यादती गरेको छ। यसको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
पोखरा रूपन्देही काठमाडौँ चितवन हुँदै अहिले पर्सा ल्याइँदैछ। अब सभापति लामिछाने छुट्नेमा चाहिँ रासोपा कतिको ढुक्क छ
यो मैले पहिले नै के भनेको थिएँ भने स्क्रिप्टेड हो, नाटक हो। यो मैले भन्दै गर्दाखेरि मैले होइन आधार के हो भने सत्तासीन दलको सांसदले कुनै मिडियामा गएर यो सबै प्रक्रियाको बारेमा पहिले भन्दै होइन, कहाँ कहाँ लैन्छ, घुमाइन्छ कि थाहा हुन्छ एउटा, भनेको यसलाई स्क्रिप्टेड भन्ने कि नभन्ने, यो त प्रमाणित भइसक्यो।
भनेको यो सबै घटनाक्रम?
न्यायालयप्रति पूर्ण विश्वास छ। हामीले मात्रै कार्यपालिकाको यो रवैया र शैली, कार्यपालिका अन्तर्गतको गृह मन्त्रालय, त्यो अन्तर्गतको यो रवैया र शैलीको खबरदारी गरेका हौँ। न्यायालयप्रतिको विश्वास छ, न्यायालयले पक्का पार्टी सभापतिज्यूलाई न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अन्त्यमा राजनीतिक प्रतिशोध र तपाईँको सभापतिको बचाउ यहाँहरूले गरिरहनु भएको छ, सँगै यो कुरा भनिरहँदाखेरि चाहिँ सहकारी पीडितको समस्याप्रति तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
सचेतको आजको विषय होइन, आजभन्दा एक वर्ष अगाडि जलेश्वर बैठकमा हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनायौँ। त्यो कार्यदलले सहकारी पीडितको रकम कसरी फिर्ता गर्न सकिन्छ, यो सहकारीसँग सम्बन्धित समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर त्यो प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाएको एक वर्ष भयो। यो सरकारले सहकारी पीडितका लागि भनेर केही काम गर्दै छैन, केही काम गर्ने चासो पनि देखाएको छैन र सरकार गठनको यति बेलासम्म आइपुग्दा आज एकजना कोही सहकारी पीडितको रकम फिर्ता भएको छ? छैन। मात्रै भएको छ भनेदेखि त रवि लामिछानेको गिरफ्तारी त्यो के यति राजनीतिक रूपमा प्रतिस्रोतपूर्ण व्यवहार शैली देखाएर केही काम गरिराखेका छौँ भन्ने बहाना सरकारले बनायो, तर ठोस तरिकासँग यो समस्या समाधान गर्नको लागि सरकारले हो गर्नुपर्ने काम त्यो गरेका छैन। अब आन्दोलनको सन्दर्भमा हामीले हिजो पनि सदनमा सहकारी पीडितका मुद्दाहरू बोकेका हौँ, बोलेका हौँ र अहिले हाम्रो नेतृत्वमा सहकारी पीडितको आन्दोलन पनि हाम्रो नेतृत्वमा छ। यो पारा लारै छोड्छौँ।
तर बिचमा त चुइक्क पनि बोल्नु भएन नि त तपाईँहरू त, खालि रवि लामिछाने सभापतिकै विषयमा मात्र तपाईँहरू ध्यान केन्द्रित छ, तपाईँहरूको न्याय दिनु पर्यो, छुटाउनु पर्यो भन्ने मात्र तपाईँहरूको भनाइ छ होइन?
चुइक तपाईँले होइन कहाँ तपाईँ होइन पर्खिनुहोस्, पोखरा सुन्नुहोस्, पोखरादेखिको अहिलेसम्ममा आइपुग्दा हामीले, मैले भने नि अब हाम्रो नेतृत्वमा आयो भन्दैछु। सहकारी पीडितकै आन्दोलनका विषयहरूमा यहाँ पनि नाराबाजी हुँदा के रवि लामिछानेको मात्रै भएको छ, सहकारी पीडितका लागि भएको छैन चाहिँ नाराबाजी भइराखेको छ त भनेको यसको नेतृत्व हाम्रो काँधमा छ।
Thank you so much.
धन्यवाद।
अनि जुन वीरगञ्जको सहकारीका कुराहरू आइरहेछन् त्यस विषयमा के भन्नुहुन्छ?
यस्तो छ, अब मैले त्यो जे भन्नु कसले भनिसकेको छ, समितिले भनेको छ, समितिले त क्लियर भनेको छ। यसलाई दुईवटा तरिकासँग हेरौँ। समितिमा रवि लामिछानेको संलग्नता रहेर ऋण नलगेको छैन संलग्न भन्ने कुरा त समितिले बोलेको चिज हो, मैले बोलेको चिज होइन, क्लियर कट छ। त्यस पछाडि बाँकी रह्यो गोर्खा मिडियाको। गोर्खा मिडियामा यदि मेरो भागीदारी मैले केही कानुनी रूपमा मैले लिनुपर्ने जिम्माको लागि म तयार छु भनेर 1 करोडभन्दा बढी नागरिकले हेरेको भिडियोमा भनिसक्नु भएको छैन सभापतिज्यूले। भनिसकेपछि गोर्खा मिडियासँग सम्बन्धित मुद्दामा अनुसन्धान गर्नको लागि रवि लामिछानेलाई हिरासतमा राख्न पर्दैन, क्लियर कट। यही हो हामीले भनेको। त्यो समितिमा सबै चिज आइसकेको छ, समितिका प्रतिवेदनहरूमा वीरगञ्ज सहकारीको कुरा नै आइसकेको छ।
आजै मात्र एउटा मात्र प्रश्न, आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सहकारी ठग्ने नाटक गर्ने अनि त्यसपछि चाहिँ अहिले यत्रो आन्दोलन गर्नु कुनै अर्थ छैन भन्ने किसिमको कुरा गर्नुभएको छ।
उहाँको क्षुद्रता, एकछिन एकछिन पर्खिनुहोस्, उहाँको क्षुद्रताको अथवा उहाँको अरूप्रति गर्ने कटाक्षको अथवा उहाँको त्यो शैलीको म केही भन्न चाहन्न।
यदि न्यायालयले
उहाँ आफैले होइन यो कति प्रतिशोधपूर्ण छ भनेर गठबन्धनमा हुँदा उहाँ आफैले उहाँको संलग्नता छैन भनेर त्यो रट्टान त उहाँले लाउनु भएको थियो नि त। अहिले जुन किसिमको उहाँले हामी नयाँ दलहरू र नयाँ युवा साथीहरूप्रति गर्ने कटाक्ष, यो धरतीमा ल हेर्नु होला, यो धरतीमा एउटा मेयरसँग झगडा गरेर बसेका प्रधानमन्त्री 1.5 वर्ष कि 2 वर्ष भयो, कहाँ छ? कुनै धरतीमा हुन्छ यस्तो प्रधानमन्त्री? मेयरसँग, कुनै एउटा मेयरसँग झगडा गरेर बसेका कति भयो? जनमतको खिल्ली उडाउनुहुन्छ, 11.25 लाख मत लिएर आएको पार्टीलाई तथानाम भन्नुहुन्छ, जनमतको उपेक्षा गर्नुहुन्छ, नाति नातिना भनिदिनुहुन्छ, केटाकेटी भनिदिनुहुन्छ, अनि त्यस पछाडि वडा अध्यक्ष समेत हैसियत छैन भन्नुहुन्छ। उहाँको पार्टीको उपाध्यक्ष यानि कि उहाँको उत्तराधिकारीलाई मैले पछाडि पारेर म निर्वाचित भएको उहाँले बिर्सिनु भएको छ, जनमतको उपेक्षा गर्नुभएको छ।
Thank you.